राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित भएका छन्। सोमबार संसद सचिवालयले लामिछानेको पद निलम्बनमा परेको सूचना प्रकाशित गरेको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकोले मुद्दा किनारा नभएसम्म निलम्बनमा रहने कानुनी व्यवस्था रहेको उल्लेख गरिएको छ। कास्की प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराधसहित सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारीसहित पत्र संघीय संसद सचिवालयमा पठाएको थियो। पत्र प्राप्त भइसकेपछि सभामुख देवराज घिमिरेले पद निलम्बनमा परेको सूचना प्रकाशित गर्न आदेश गरे अनुसार सूचना प्रकाशित गरिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 अनुसार थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था रहेको उनले बताए।
जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र प्राप्त भइसके पश्चात प्राप्त पत्रमाथि सम्माननीय सभामुखज्यूबाट पत्रको बेहोरा तथा कानुनी प्रावधानसहित सूचना जारी गर्ने भन्ने आदेश भएको छ। सोही आदेश बमोजिम चाहिँ सङ्घीय संसदको महासचिवज्यूबाट सूचना प्रकाशित भएको छ। प्रस्तुत सूचनामा चाहिँ चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 2081 09 07 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको फरक पूरक अभियोग पत्र दर्ता नम्बर 2081-C1-0435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख गरी जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारवाही शाखा कास्कीबाट पसम 2081 82 चनम 11 5 27 मुद्दा दर्ता नम्बर 68 081 080 81 मिति 2081 9 7 मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ। प्रस्तुत सूचनाले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनको दफा 27 को व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित भएको दफा 27 को जे हो प्रावधान सोही कार्यान्वयन गर्नका लागि यो सूचना प्रकाशित भएको।
सहकारी ठगीका आरोपित लामिछाने सहितका प्रतिवादीको जिल्ला अदालत कास्कीमा सोमबारदेखि नै बयान सुरु भएको छ भने रासोपाले डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको छ।